Everyone, welcome back to my YouTube channel। साथीहरू, स्वागत छ हजुरहरूलाई सागर भ्लग युट्युब च्यानलमा। म चाहिँ अब हल्का रुम चाहिँ हल्का फोहोर भएको थियो है। म चाहिँ भर्खरै रुम सफा गरेर अनि फेरि हल्का नुहाएर हल्का फ्रेस भएर चाहिँ बसिरहेको। अब चाहिँ यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। को को कहाँनिर हो भनेर हजुरहरू पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरौँ है, हुने नै छ। सो त्यही हो। फाइनली हामी चाहिँ घरबाट भर्खर हिँडिसकेका छौँ है। र हाम्रो साथमा हुनुहुन्छ मिस्टर देवबहादुर खत्री, My brother.
नमस्ते।
अनि अर्का हाम्रो भाइ छन् यहाँनिर, फेरि हाम्रो कपिल साई, के अरे कपिल खड्का, हाम्रो कपिल भाइ छन् फेरि यतानिर। अनि हामी चाहिँ अहिले तिनजना मात्र देख्नुभयो होला, तर हामी तिनजना मात्र छैनौँ है। यहाँनिर चाहिँ हाम्रो भाउजू, दिदी, बहिनी पनि हुनुहुन्छ है, आउँदै हुनुहुन्छ त्यहाँनिर चाहिँ। सबैले हाई भनिदिउँ त। भाउजू नि बोल्नु पऱ्यो के, हेलो भनिदिनु पऱ्यो। यहाँ लजाएर भएन नि यसरी यार, होइन? हामी अब कहाँ जानु लाग्यो भन्नु त?
Yes, sir.
कहाँ जानु लाग्यो भनेको कि?
यस सर। यो
यस सर भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ होइन। सो फाइनली यता चाहिँ भाउजू हुनुहुन्छ होइन।
यस सर।
भाउजू हल्का मुड अफ छ कि है, खासै बोल्नु भएको छैन। अब अहिले बाटोमा गएपछि जसरी भए पनि अब बाटोमासम्म फकाउनु पर्छ है, त्यसपछि बोल्नुपर्ने हुन्छ। सो यसो बोलाउँ दिँदै अरू। अह अह पानी छैन कि यार, पानी ल्याउनु हुन्थ्यो नत्र। सो हामी चाहिँ
हामी चाहिँ अब घुम्न जाँदैछौँ। यसो मौसम पनि अलिक घुम्न जाने जस्तो छ, त्यही भएर आज हिँडेको। आज सबै फेरि भएको दिदी बहिनी सबै आउनु भएको, भाइ आयो, म आएको छु, अब भाइ छ होइन।
रमाइलो पनि छ, रमाइलो पनि छ।
त्यही भएर आज चाहिँ यसो घुमौँ भनेर, अब पाइँदैन, सबै आफ्नो पालामा हुन्छ, आफ्नो समय काममा हुन्छ, त्यही भएर आज चाहिँ यसो घुमौँ भनेर हिँडिरहेको। अब चाहिँ अब हाम्रो सागर भाइ अब उतै मन्दिरतिर जान्छ, ऊ अब इन्डियातिर, म अब उता, अब कहाँ कहाँ थाहा छैन।
गन्तव्य कहाँसम्म पुग्छ ऊ चाहिँ ठेगानै छैन है,
मेरो त अब के विपत्ता के अरे, म त्यस्तै हो।
लापत्ता।
त्यही भएर आज चाहिँ यसो समय उ भएर आज भाइ पनि उता गएन, त्यही भएर आज यसो घुमौँ
सबैको समय टाइम जुटेर चाहिँ आज यसो जाउँ न त यसो भनेर चाहिँ प्लानिङ बनाएर भर्खरै घरबाट चाहिँ निस्किसकेका छौँ है।
जुटेर।
दिदीहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ।
अब यसो यसो गएर पैसा एक रुपियाँ बोकेन, अब आशै आशमा हिँडेको म भन्नु, म विपत्ता हो कि म थाहा हुन्न कि अब म त अब के भन्छ अरे आशमा हिँडेको।
लापत्ता विचित्र हो कि।
हाम्रो भाइ छ होइन, यस्तो आइफोन किन्ने मान्छे यार भाइ छ। अब हाम्रो
भाइ हुँदा हुँदा दाइलाई के के लाउरे
म त हाम्रो भाइ चाहिँ
ल हाम्रो लाउरे
अनि यता पैसा टन्नै छ होइन, म त अब मागेको मान्छे हो, म त किन
होइन। आ त यसो भनेर आउनु कपिलले त दाइ खाना खानुभयो कि नै रे होइन, नै खाएन के खुवाउँछु भनेर भनेको, हिँड्नु न तपाईँलाई जे हुनुहुन्छ त्यही खुवाउँछु रे के।
यहाँ
ल के खुवाउने भन त?
मासु र भात रे यार, हुक्का बियर।
म फेरि यस्तो के, म फेरि के अरे यो बुङ्गुर र अनि पाडो त्यो सुकुटी बाहेक अरू खाने मान्छे चाहिँ परेन है, किनकि त्यो नर्मली त्यो अरू मासु त खाइरहन्छ। त्यही भएर अब भाइको स्पोन्सर भाइ फेरि कोपिल खन है।
सुँगुरको मासु खाइदिने हो कि?
सुँगुरको मासु पाइने भए त खाइहाल्दैन हुन्थ्यो, तर अफसोस पाइँदैन है।
ए साथीहरू, यो भिडियो चाहिँ अन्तिमसम्म skip नगरिकन हेर्नु होइन।
Don't skip this video.
अब जे जस्तो भए पनि अब सकेसम्म राम्रो हुन्छ होइन, राम्रोसँग हेर्नु। अब मन पऱ्यो ठिक छ,
मन नपरे पनि ठिक छ भन्न पऱ्यो है, परे पनि ठिक छ, किनकि सबैलाई मनपर्छ भन्ने पनि छैन है।
मन पऱ्यो ठिक छ, मन नपऱ्यो ठिक छ।
सो त्यही हो भिडियोलाई चाहिँ
अब मन पऱ्यो भने सब्सक्राइब गर्नु, मन परेन भने हेरेर भए पनि अन्तिमसम्म हेरेर छोड्नु।
अन्तिमसम्म हेरौँ कस्तो रहेछ भनेर क्या।
कमेन्ट पनि यसो गर्नु, दुई चारवटा शब्द।
अब सो भिडियोमा भन्दैछौँ हो क्या,
बाँकी चाहिँ हामी भिडियोमा है, बाँकी चाहिँ अब उता पुगेपछि बिच बिचमा बाटोमा
उही पुगेपछि पनि हो। अनि पुगेपछि भन्दा पनि म चाहिँ अब अहिले चाहिँ अब यो बारेमा अब एउटा म स्पेसल एउटा भिडियो नै ल्याउने छु। अहिलेलाई चाहिँ त्यही छोटकरीमा एउटा कुरा गरिहालौँ है। हाम्रो चाहिँ अब सुटिङको कुरा गर्दाखेरि चाहिँ दुईवटा प्रोजेक्ट चाहिँ आउनु बाँकी नै छ है। आउन मात्र होइन, बनाउनु नै बाँकी छ, हल्का प्लानिङ मात्र चलिरह। एउटा त हामी दुई अहिले गरिदिन्छ। अब त्यो चाहिँ के प्रोजेक्ट हो कस्तो हो भन्दाखेरि मोडललाई पनि भनेको, अनि मोडलले त्यहाँनिर चाहिँ क्यान्सल गरिदिइसकेपछि अब कोही मोडल केटी मान्छे हुनु
विदेश जानु पऱ्यो अरे, त्यही भएर चाहिँ समय भएन, त्यही भएर चाहिँ अब विदेशको भिसा आइसक्यो। ऊ सोचिरहेको थियो एक महिनासम्म नआए पर बनाउँछु भन्नु, बनाउँछु अनि सोचमा थियो।
त्यहाँबाट होइन गर्छु
अब एक महिनाभित्रैमा भिसा आयो, ऊ पनि गयो, त्यही भएर चाहिँ अब
होइन। अब के अरे के छ भन्दाखेरि ठिक छ अब होइन। अब एकजना मोडलको चाहिँ क्यान्सल भइसकेपछि हजुरहरूमध्ये कोही पनि होइन ब्लगिङ हेर्ने भएको र अनि हाम्रो यो गाउँभन्दा हुन्छ नि गाउँ वरिपरिको मान्छेको लेडिज चाहिँ एकजना हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, किनकि हाम्रो चाहिँ एउटा प्रोजेक्टको लागि चाहिँ होइन, त्यो फेरि त्यस्तो प्रोजेक्टहरू त्यो ठुलो प्रोजेक्ट पनि होइन होइन, प्रोजेक्ट त ठुलै हो कि, तर हाम्रो भिडियो चाहिँ धेरै चाहिँ छैन क्या, एउटा टेलर टाइपको मात्र हो। त्यसैले चाहिँ कोही हुनुहुन्छ भने इच्छुक व्यक्तिले चाहिँ सम्पर्क गर्न नबिर्सिनु होला है। अनि अब त्यो प्रोजेक्ट भइहाल्छ। अब अर्को चाहिँ अब हाम्रो यो महिना पनि लास्ट, यो महिना पनि अब सकिसक्न लागेको छ है, असार महिना चाहिँ। अब असारपछि अब साउन है, साउनमा चाहिँ अब शुक्ल के त्यो अन्त्य हो कि के भन्छ, यो शुक्ल के के आउँदैछ अरे।
कहाँ
अब फेरि त्यति बेला फेरि अब त्यो महिनामा चाहिँ अब खासै मान्छेहरू पनि आउँदैन, अनि त्यो टाइममा चाहिँ फ्री बस्नुभन्दा हामी चाहिँ एउटा प्रोजेक्ट चाहिँ गरौँ भनेर चाहिँ कुराहरू प्लानिङहरू चलिरह। के कस्तो हुन्छ भिडियो चाहिँ अब म अपडेटहरू ल्याउने नै छु। अहिलेको लागि चाहिँ यति नै, हामी मिल्नेछौँ सिधै भेटेपछि।
बाई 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 बहिनी।
यो चाहिँ आइसकेको छ रिसोर्टमा है।
चिकन ससेज चिल्ली खान्छौ?
यहाँनिर चाहिँ मेनुहरू हेर्दै हुनुहुन्छ, त्यहाँनिर चाहिँ भाउजू हुनुहुन्छ, यहाँनिर चाहिँ किरण बहिनी, यता चाहिँ सम्झना दिदी, यता चाहिँ हाम्रो कोपिल भाइ, यता चाहिँ हाम्रो देवबहादुर खत्री हाम्रो दादा है।
चिकन ससेज चिल्ली।
सो म चाहिँ यहाँनिर छु।
मैले एउटा कुरा भनौँ मान्छे कि नै?
भन्नु न।
एउटा चिकन चिल्ली, एउटा ससेज, चिकन ससेज चिल्ली, अनि दुईटा मोमो भएपछि इनफ हुन्छ।
या। या। या, ओके, डन।
हुन्छ।
डन।
ल।
चिसो।
कोक।
कोक। चिसोमा कोक मात्र पाइन्छ र? है, चिसोमा कोकले कहाँ भेट्छ र हामीलाई?
हजुर।
ए ए
आहा नभनेर छ्या।
त्यति भए हुन्छ होइन? हुन्छ कि नै?
भर्खर यसो नास्ता पानीहरू गरेर चाहिँ अब यसो यहाँनिर चाहिँ एक दुईवटा फोटो हान्ने भन्ने कुरो भएको छ। यो रिसोर्ट चाहिँ हामी पहिलेदेखि आइराख्ने हाम्रो होइन, गाउँठाउँमा भएको नरपानी सुब्बा देउराली रिसोर्ट है। यहाँनिर चाहिँ हाम्रो कपालहरू जोडी चाहिँ फोटोहरू खिच्न लाउनु भएको छ है। यहाँ चाहिँ हाम्रो भाइ छ, यहाँनिर चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, टक्क लाएर फोटो कपाल जोडीको है है।
देबुले कविता ल्याएर।
या तर मौसमहरू पनि एकदम बवाल छ है एकदम।
चौचारेको है।
यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ नजराहरू पनि बवाले त अहिले कपालको छुट्टै दुनियाँ फेरि है।
यस्तरी के मैले कपी लेखेको थिएँ त्यस्तो गरेर यस्तरी क्या, यस्तो गरेर।
अँ याद आयो मलाई।
ए म उतारेको
अँ त्यो
ठाउँ चाहिँ एकदम पिस छ है, बवाल तरिकाको। यहाँनिर चाहिँ टक्क लाएर बाहिर बस्दा पनि ठिक लाग्छ यार, तर यतिको मौसम हुनुपर्छ, फेरि घाम लागेको बेलामा त अलिक गाह्रै हुन्छ, गर्मी मात्र हुन्छ है, नत्र भने चाहिँ ठिक छ है। अब आजको ब्लगिङ चाहिँ खासै लामो त छैन है, सर्टै छ, सर्ट भए पनि हेरौँ है। मौसमहरू चाहिँ टक्क लाएर बादलहरू टक्क टाइमलाइन भिडियो बनाउनु पर्छ क्या है। हामी चाहिँ अब भर्खर रिसोर्टबाट निस्केको है घरतिर भनेर, घरतिर जानु भनेर है। सो त्यही हो आजको हल्का छोटो मिठो एउटा घुमघाम भनेर आएको है। हामी चाहिँ अब निस्किसकेका छौँ। अरू के छ ब्रो?
ठिक छ, मजा आयो होइन। अब यस्तो भेट चाहिँ अब
भन्नु न, केही भन्नु के?
यो भाइरल हुन्छ, यो पोस्ट गर्नु। म के भन्छु?
अब हाम्रो कोपिल भाइ पनि बवाल भाइरल हुने भयो त है।
कोपिला कसैले चिन्दैनन् कि, त्यही भएर म कोपिलाको साथमा यस्तो भिडियो बनाएको।
चिन्नु म मलाई कहिले चिन्दै चिन्दैनन्।
कहाँ चिन्छ त अनि?
ए अब चाहिँ यस्तो भेट
यहाँनिर चाहिँ यतारी आर्टहरू पनि फेरि खतरा खतरा रहेछ है। अहिले म देखाउँछु हजुरहरूलाई चाहिँ।
सल्लाहको आमाले त मलाई चिन्न थिएन यार।
कसले अरे?
सल्लाहको आमाले पनि भर्खर जाँदा होइन, म आउँदाखेरि पसेको थिएँ।
अँ चिन्नेन आमाले नि? किन चिन्दैन त?
खै यार ड्याडी यार, यस्तै त हो हाम्रो पारा।
हो, फेरि बोल्न होइन यार, यस्तरी भनेर खतरा स्लो मोसनमा बोलिरहेको।
भन्नु त।
कसैले चिन्दैन क्या हामीलाई।
म चाहिँ अब यहाँको आर्ट देखाउँछु। पहिला चाहिँ एउटा यहाँ फुलहरू छ है, यहाँनिर टक्क लगाएर हेर्न सक्नुहुनेछ। मलाई चाहिँ मन परेको चाहिँ एउटा फेरि यहाँ ल भएर कि फेरि यस्तो गराइदिएर है। अझ यहाँ एउटा यो पनि ठिक छ है, कसले लेखा हो। अनि एउटा त्रिशुल पनि थियो कि यहाँनिर हो क्या त्रिशुल। मलाई सबभन्दा आर्ट भरिया मन परेको चाहिँ यो मन पऱ्यो कि, टक्क त्रिशुलहरू बनाएको होइन। यता चाहिँ फ्ल्याग छ नेपालको, टक्क लगाएर यस्तोहरूमा पनि बबाल देखिन्छ क्या हजुर, हल्का अझै यस्तोहरूमा पनि खतरा देखिन्छ क्या। अब अझै पेन्टिङहरू भयो भने चाहिँ अझै बेस्ट युनिक देखिन्छ है। टक्क लगाएर यहाँनिर चाहिँ यस्तो रहेको छ। अब यहाँनिर चाहिँ बनाइसकेको छ। सो त्यही हो, हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ घरतिर, सबै आफ्नो आफ्नो तालमा हुनुहुन्छ है। छुट्टा छुट्टी पार्टीको यता तिनजना दुईजना आयो। सो हे गाइज, आजको ब्लगिङ चाहिँ यति नै है, हामी मिल्नेछौँ नेक्स्ट विकमा।